कोदाल।
बेलायतीको गेडा।
क्या मिठो रहेछ।
आलु ननिसेपछि त खन्न नि।
हुँदैछ। थाक्यो मम्मी?
थाक्यो।
कोदोको रोटी। हेलो हेलो नमस्ते, welcome to my blog. छाता ओढेर अनि कोदाल पनि कस्तो मजाले यस्तै मलाई नै ताकेर बसिरहेको छ। हामी चाहिँ अस्ति खनेको ठाउँमा चाहिँ अब मम्मीहरूको आज आलु खन्ने रे, त्यही भएर म चाहिँ यहाँ छाता ओढेर आज यस्तो घाम लाग्छ यहाँ, आउच मर्ने गरेर यहाँ घाम लागेको छ, यहाँ सबैलाई गर्मी भएछ अनि आलु खन्न आइरहेको छौँ। यता हाजी हो, यता हाम्रो मम्मी हो। मम्मी के हो त्यो?
बेलायतीको गेडा।
खै?
के हँसाउँछ कति मिठो होइन?
अँ भाइ क्या मिठो रहेछ, कति गुलियो हो।
बाटो ल्याएन है अर्को बाटो।
म त कोदालो लियो होइन, म त कोदालो लियो। या
एक बाल्टिन लयो यिनीहरूले अस्ति। यो त कति राम्रो कोसा हुन्छ।
अनि है यो हाम्रो मामाहरूको हो, मामाहरूका हे।
राखेर खायो भने त त्यो उसहरू सबै कुहिजाँदो रहेछ रे।
अब यिनीहरूको कस्तो गर्मी भयो क्या आजको दिन, फेरि बहुत गर्मी हो रहा है।
त्यो गाँडाहरू त्यो भएर नराख्ने फाइदा हुँदो रहेछ। ठ्याक्कमा त्यो म त मैले नि पोहोर नखनेको छिप्पिन्छ भनेर ए अहिले खनेको त दिदी त्यो बच्चाहरू त जस्तो बच्चाहरू त उसो रहेछ, त्यो गाँडाहरू त कुहिएको राख्न नहुँदो रहेछ भन्दै मिनाले हिजो।
टोपी फेरि छैन। यहाँ हाम्रो मम्मी र बजे, मम्मी र हाजीको गफ चाहिँ बहुत गफ होता है।
त्यो भएर राख्न नहुँदो रहेछ दिदी, खनिदिन पर्दो रहेछ। कस्तो कुहिएर म छिप्पिन्छ भनेर राखेको त्यस्तो
हाम्रो मम्मीको चाहिँ त्यो हात मड्के त्यही भएर कोदालो चलाउन मिल्दैन।
हामीले त पोहोर हामीले जस्तै
भएर खनिदिनु हजुर।
म आज चाहिँ मैले कोदालो चलाउने।
पुरा यो घाम चुम्को भयो नि हुन्थ्यो नि भाइ।
आउनु भाइ, त्यो रातो फुलको त कस्तो राम्रो भएको थियो। कता राख्नु त आलु मम्मी हो त, एउटा बोरा ल्याउनु न, बोरामा राखौँ।
ए आमा आलु त के हो
ल बेलायती चाख्ने भयो माथि।
कस्तो गुलियो खान त, त्यहाँ लाउनु एउटा उसमा तिनवटा गेडा आएको। ल आलु छैन यसपालि,
हेर्न माटो कस्तो छ
माटो ओभानो छ नि त नि, ऊ चिसो भए पो आलु नै हुन्छ। हो त्यो चाहिँ झुप्पै फलिदियो त के हुन्थ्यो त नि है।
ए पहिला पहिला ऊ त्यहाँ यसको त्यहाँ उता घरतिर रोप्ने बेला आलु कस्तो राम्रो हुन्थ्यो है।
हाम्रो मम्मीले चाहिँ त्यहाँ आलुको घाँस गर्दैछ।
यहाँ त पानी हाल्थ्यो नि त,
यहाँ त पानी पाउनु
यस्तो हुन्थ्यो है त्यहाँ।
आलु पनि फेरि एकै ठाउँमा सार्न बेसी टाली हुन्न कि,
अँ ठाउँ सार्न बाली सार्न पर्ने रहेछ के,
बाली सार्नुपर्छ कि आलुलाई त। जसले जे भने पनि आलुलाई त बाली सार्नुपर्छ।
मजा हुन्छ आजी।
मलको झार पनि नउठे रहेछ,
कस्तो मजा हुने हो आलु राम्रो भए पो मजा हुन्छ। खन्दा नि रहर लाग्छ यस्तो आलु ननिसेपछि त खन्न नि झ्याउ लाग्दो रहेछ। कोही त नि आलु छैन अनि र झ्याउ लाग्नु नलाग्नु त नि।
सही बात सही बात सही बात।
आलुको झार पनि नउठे रहेछ।
उ त्यो सानो खुट्टा छेउमा हेर्नु कत्रो निस्क्यो फेरि।
त्यहाँ त्यो दाइहरूले त्यो फाक्कामा आलुको खोर्सानी उठ्दैन बहिनी, के रोप्ने हो भन्थ्यो त्यो जस्तो हुन हो।
सही बात सही बात।
भनेर रोप्दैन त कुरो भयो।
कहिले फल्छ कहिले फल्दैन नि, सधैँ एक मास कहाँ हुन्छ त नि।
सधैँ कहिले फल्छ कहिले फल्दैन।
त्यही भएर नरोपेको बिचरा।
कुनै बोटमा त छ,
उठ्दैन।
कुनै बोटमा छैन, त्यस्तै हो।
बल्ल बच्चीलाई के अरे लगाएर चाहिँ कोही मात्रै।
शर्मिलाको भाइले आफै चलाउँछ त्यो गाडी।
अँ, बिस्तारै बिस्तारै।
कारमा भिडियो गर्दै हुन्छ।
आस्ते आस्ते बल्ल हात बसेको छैन अरे कि।
त्यो गर्दै हुन्छ। फोटो खिच है।
खोइ फोटो खिच्नु थाहा छैन हामीलाई। हुँदैछ झार राख्ने कार्यक्रम। थाक्यो मम्मी?
थाक्यो।
मैले थाकेर यहाँ मोही खान लाग्दैछु।
भोक लाग्नु लाग्यो अहिले त मलाई त।
कस्तो भोक लाग्यो जस्तो हो कि हजुरलाई?
हाजी त ढेँडो खाएको होला नि।
ढेँडो खायो नि, ढेँडोको बाउ खायो नि।
ढेँडोको नि बाउ हुन्छ? कति ठुलो हुन्छ ढेँडोको बाउ?
दुई नल।
ढेँडोको बाउ दुई नल हुन्छ?
आमा एक नल।
मम्मी हेर्नु त यहाँ सानो सानो रहेछ।
मैले त ढेँडो खाने भोक लाग्थ्यो अहिले त। अहिले भोक लाग्यो भने खस्नै सक्दैन अहिले।
ढेँडोको बाउ कति धेरै हुन्छ? यस्तो निलो रहेछ यो त। यस्तो नि के भएको पनि।
अब कति आधा छ होला है।
तरकारी खाने मान्छे छैन भनेर नखने।
यत्रो तरकारी खाने मान्छे गयो कि यति
यति आधा अनि अब त्यति आलु आएको छैन, एक बोरा नि आएन।
तरकारी खाने मान्छे गयो। एउटा आमा चाहिँ गाउँतिर गयो, छोरा चाहिँ बाहिर गयो।
छोरी चाहिँ अर्को लयो भन्न।
छोरी चाहिँ अर्को ए त्यो एउटालाई के को किन खानु पर्यो, बिचरा दुःख गरी गरी हत्तु परेछ भनेर नखने।
सही।
राधा दिदीको बार त कति धेरै च्याप्पै जरै पारी काट्दैछ पनि।
सही बात।
आमै।
अँ त नि।
अब मैले त त्यस्तो काटेको त देखेको छैन त।
थक गई मैं।
कति जरै पारी काट्दैछ त।
सेतो आलु चाहिँ यस्तो रहेछ। अब यो छाता छोडेर नै हुन्छ होला होइन, पछाडि त घाम पऱ्यो भने के भएर।
जिन्दगी अब गयो।
कोही ठाउँमा रहेछ, कोही ठाउँमा नरहेछ कि आलु लाग्दैछ।
अब त झन् भयो के को।
ठिकै छ भयो काका। आमा हेर्नु यहाँ चारवटा पाँचवटा छ, ए तिनवटा छ। ले यहाँ पनि रहेछ। यत्रो यत्रो अलि धेरै फल्दियो त कति हुन्थ्यो नि है। त्यही हो। हाम्रो मम्मी चाहिँ खाजा गर्न गयो। अब हाजी र म बाँकी छौँ। अब यति छ, यतिमा कति आउला त? 2 केजी आलु भएन यसपालि। मान्छेलाई जति भयो नि नपुग्ने है। खनेर भ्याइयो 2 बोरा, सानो सानो 2 बोरा। यसपालि आलु भएन। अब मैले बोक्ने हो अब आलु।
ले तिम्रो बाजे कति गरम भयो भाइ।
आलु पनि गरम गर्नु हो नि त अनि। ल। यहाँ नि हेर्नु त हाजी, ए लुकेर रहेछ, ए सानो रहेछ। आलु त गरमै हुन्छ क्या, थोरै भए पनि। म घर पुग्छु म। एक बोरा ल्याएँ, एक बोरा भन्नु भने एक बोरा पनि फुल छैन फेरि, आधीभन्दा अलिकति माथि छ। अब चाहिँ अनि सानो बोराको हालेको थियो, यसपालि आलु भएन मम्मीहरूको। अब चाहिँ सानो बोरा पनि धेरै छैन। ल माझी बोकाइदिनु त। भयो भयो भयो।
सर्दैन।
दुई बोरा सानो सानो। ल हेर्नुहोस् यहाँ हाम्रो मम्मीको कति भोडी।
धेरै भए म निकालिदिन्छु साँच्ची।
धेरै भयो भने नि चलाउनु फर्काउनु मिलेन नि त।
अँ ल त्यहाँ हाल।
अब यो फर्काउनलाई यहाँ हालेर फर्काउनु पर्छ। खै ल्याउनु त।
त्यो पानी माथिको झिक्या।
माथि माथि झुकझुक त नि तातो भयो नि त बाफले।
त्यहाँ तातो नि भएन, भर्खर बसालेको के तातो हो।
कोदोको रोटी, आलु अनि पुदिनाको चटनी अनि ब्ल्याक टी। आलु खनेर खाने क्रम हुँदैछ अब चाहिँ।
अनि कस्तो शुद्ध शुद्ध हुँदैछ त है। अस्ति पानी हालेर होला नि कुलोको। के अस्ति पानी आउँदाखेरि परेको र होइन हो भने त्यो पनि।
अस्ति त के हो हुन्छ पो पानी आएको थियो।
किन छोराको बोक्ला?
बोकेर खानु न।
अर्काले धोरा त्यस्तरी
बोक्न मनपर्छ मलाई त।
बनाएको आलु नि बोकेर छोरा नि।
टिपिसक्यो,
हाजीको घर बनाइसकेको छैन, प्लास्टर गर्दैछ हाजीको।
टन्ट पर्यो। हामी चाहिँ आलु खनेर पनि म चाहिँ नुहाइधुवाइ गरेर खाजा आलु खाइयो। अहिले चाहिँ यहाँ पर खाइँदैछ एकछिन। फर्स्टै ओभर खाइएछ, पेट धेरै भयो। अनि यता चाहिँ हाम्रो हजुरले चाहिँ त मम्मीले चाहिँ अलिअलि प्याजलाई ढलबहादुर गर्दैछ। आधा ढला आधा ढलाएन, के हालेको थाहा छैन। दिदीबहिनीमा गफ गरेर बसिरहेको छ। बेलुकाको अहिले 5 बजिसक्यो। अहिले चाहिँ छिटो छिटो अँधेरो हुँदैन, 6 बजीसम्म उज्यालो हुन्छ, दिन लामो भयो। अब यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.